हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। यो चन्द्र राशिको आधारमा छ र आज तपाईँको पालो छ कालपुरुषको एउटा अत्यन्तै सक्रिय राशि, ओजस्वी, तेजस्वी र साहित्य कला सङ्गीतले सुसज्जित राशि, कलाले अत्यन्तै सजिएको राशि, एउटा दूरदर्शी सक्रिय नेतृत्व गर्नेवाला कालपुरुषको चौथो राशि कर्कट राशि। र यो जल तत्व राशि अन्तर्गतमा पर्छ र चर राशि पनि भएको हुँदाखेरि अलिकति खरो खालको मिजाज, चुलबुले स्वभाव, चञ्चल प्रवृत्ति, अस्थिर विचार पनि तपाईँभित्र रहन सक्छन्। र आज तपाईँलाई म के बताउन गइरहेको छु भन्दा राशिफल पनि सामान्य नभएर तपाईँको विशेष राशिफल छ। यसमा बृहस्पतिको आज म 120 दिनसम्मको तपाईँलाई बृहस्पतिको बक्रीको बारेमा बताउनेछु। बृहस्पति आफैमा एउटा अत्यन्तै सबैभन्दा नवग्रहमा सबैभन्दा ठुलो क्षेत्रफल बोकेको र अत्यन्तै ज्ञानी, वैदिक, 33 कोटी देवताका पनि राजा इन्द्र, इन्द्रका पनि गुरु मानिएका बृहस्पति देवता देवलोकका सुसज्जित हाम्रो तपाईँ हामी भित्रमा र बुद्धि विवेक ज्ञान बढाउनेवाला यस्ता महान व्यक्तित्ववाला आफैमा सक्रिय अत्यन्तै सभ्य र भव्य बृहस्पतिको जुन रोल आज यस्तो पावरफुल हुँदैछ, 3 गुणा पावर बृहस्पतिमा बढ्दैछ। किनकि स्वतः एक त आफैमा सबैभन्दा बलवान, सबैभन्दा शुभ ग्रह मानिन्छन्, त्यही माथि पनि 120 वर्ष तपाईँको बक्री पनि तपाईँको मङ्सिर 21 गतेसम्म तपाईँको कर्कट राशिमा तपाईँको यो कार्तिक 3 गतेदेखि लिएर मङ्सिर 28 गतेसम्म अथवा 27 गतेसम्म तपाईँको उच्च राशिमा बृहस्पति हुन्छन् भने फेरि पुनः बक्री भएर तपाईँको 97 दिनसम्म मिथुनमै आउनेछन्। यति बेला हुन त वास्तवमा मिथुनमै गोचर भइरहेको छ बृहस्पतिको, तर बक्रीको कारणले गर्दा कर्कमा र फेरि मिथुनमा आउँदै गर्दाखेरि अत्यन्तै पावरफुल हुन्छन्। र बक्री ग्रह भनेको यस्तो हो, सूर्यदेखि धेरै टाढा हुन्छ बक्री हुँदाखेरि ग्रह, कमसेकम पनि लगभग तपाईँको सूर्यदेखि 7औं अथवा 8औं या कहिलेकाहीँ 9औं स्थानसम्म पनि सूर्यको परिस्थिति पुग्न जान्छ। र यस्तो अवस्थामा सूर्यको रश्मिदेखि धेरै टाढा भएको कारणले गर्दाखेरि बृहस्पति देवता यहाँ अत्यन्तै आफैमा मौलिक विचारधारा, आफ्ना मौलिक गुणहरू लिएर प्रस्तुत हुनेछन्। र यसमा रिपिट पनि गर्नेछन्, किनकि वक्र भनेको तपाईँको संस्कृतमा वक्रको दिनको बाङ्गो टिङ्गो अथवा उल्टो पाल्टो भन्न सकिन्छ। बृहस्पति ब्याक भएर पछाडि फर्केर तपाईँको अघिल्लो राशिबाट फेरि पछिल्लो राशिमा पनि जाने गर्दा तपाईँले गरेका कामहरूमा तपाईँले रिचेक गरे जस्तै फेरि ब्याक भएर तपाईँले पछाडि फर्केर फेरि कुनै विचारलाई पुनर्विचार विमर्श गरेर कुनै निर्णय लिए जस्तो ग्रहले अत्यन्तै सोच सम्झेर बुझेर अत्यन्तै धैर्यपूर्वक फल दिने गर्दछ। र त्यसको लागि विशेष तपाईँलाई योग बनेको छ तपाईँको आज काल पुरुषको चौथो राशि कर्कट राशि हुनेहरूको लागि तपाईँको शिरमा नै बृहस्पति देवता अबको 23 दिनसम्म पुरा तपाईँको यहाँ लग्न स्थानमा रहनेछन्। लग्न स्थानमा हुँदाखेरि तपाईँलाई के प्रभाव पर्नेछ र त्यसपछि फेरि पुनः मङ्सिर तपाईँको 21 गते पछाडिबाट 97 दिनसम्मको लागि चैतको 1 गतेसम्मको लागि फेरि मिथुन राशिमा आएर बाह्रौँमा बस्दै गर्दाखेरि तपाईँलाई पर्ने प्रभावको बारेमा आजको भिडियोमा विशेष जानकारी रहनेछ। त आदरणीय दर्शक महानुभावहरू, जहाँ गए पनि हुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कुशल मङ्गल हुनुहोला, आरामसित जिन्दगी बिताउनुहोला, सकारात्मक सोच्नुहोला। र साथसाथमा यदि पहिलो पटक मेरो भिडियोमा तपाईँ जोडिनु भएको छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई अन्तिमसम्म सुन्नुहोला, किनकि तपाईँले 1-2 मिनटमा सुनेर भागेर धैर्य धारण गर्नु भएन भने तपाईँले कहिल्यै पनि कुनै पनि चिजको रहस्य बुझ्न सक्नुहुन्न। समुद्रको गहिराइमा नपुगिकन कहिल्यै पनि कसैले पनि मोती प्राप्त गर्न सक्दैन। त्यसै कारणले गर्दा जुन चिजको तपाईँले गहिराइमा बुझ्न छ, ब्याकग्राउन्ड हेर्न छ, कुन राशिफलमा कसले कहाँ कति शास्त्र सम्मत रहेर के कुरा बताइरहेका छन्, सम्पूर्ण कुराको तपाईँले यदि डिटेलमा सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा सुन्नुहोला र साथसाथमा अन्तिमसम्म सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। त ढिला नगरिकन सुरु गरौँ। पहिलो कुरा त कर्कट राशिको लागि बृहस्पति देव तपाईँको लागि अब छैटौँ स्थानको स्वामी र भाग्य स्थानको स्वामी भएर यहाँ आउनेछन्। एउटा यो चन्द्र कुण्डलीको आधारमा, चन्द्र राशि कुण्डलीको आधारमा तपाईँलाई तयार पारिएको छ। चन्द्रमालाई भनिएको छ चन्द्रमा मनसो जायत चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनिएको छ। एउटा तपाईँको सौर्य सूर्य र चन्द्रमाको आधारमा हाम्रा यो जो वैदिक ज्योतिषमा धेरै कुरा, किनकि सूर्य सिद्धान्त र चन्द्र सिद्धान्त, सात्विक सिद्धान्त र दृक सिद्धान्त भनेर यसरी मानिएका छन् भने चन्द्र पनि एउटा मनको कारक भएको कारणले गर्दा र चन्द्रमा पनि एउटा आफैमा लग्न भएको कारणले गर्दाखेरि अत्यन्तै पावरफुल र चन्द्रमाको पनि धेरै महत्त्व कुण्डलीमा चन्द्र कुण्डलीको पनि राखिने गरिन्छ। गोचरमा तपाईँको राशिफलदेखि लिएर साढे साती अढैया दशा, ग्रहका दशाहरू, महादशाहरू, अन्तर्दशाहरू, प्रत्यन्तर दशाहरू सबै सम्पूर्ण जति पनि सूक्ष्म प्राण दशा जति पनि छन् यी सम्पूर्ण दशाहरूको पनि गणना तपाईँको राशि नक्षत्र निकाल्ने आधार भनेको सबै तपाईँको चन्द्र कुण्डली अनुसार हुन्छ। चन्द्रको मानको आधारले हुन्छ। सूर्य मान र चन्द्रमान दुवैको आधारमा हुँदाहुँदै पनि चन्द्रमानको कुण्डलीमा यो गोचरलाई चन्द्रमालाई अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। किनकि चन्द्रमा छिटो छिटो अस्थिर भएको हुँदा ग्रहले यहाँ छिटो छिटो गोचर गर्ने भएको कारणले गर्दा यसलाई अलिकति चन्द्रमाले प्रधान मानिएको छ। र चन्द्र कुण्डलीको आधारमा नै तपाईँलाई रहेर बताउनेछु आज। विशेष त के छ भन्दा तपाईँको षष्ठेश हुँदाहुँदै पनि भाग्यको मालिक र लग्नेशको मित्र हुँदै गर्दा बृहस्पति आफैमा एउटा सभ्य थिए भने त यो तपाईँको कर्क राशि हुनको लागि, कर्क लग्नको लागि पनि अत्यन्तै महत्त्वपूर्ण बृहस्पतिको रोल रहनेछ। र बृहस्पति अब तपाईँको लग्न स्थानमा बसेर तपाईँलाई कस्तो कस्तो प्रभाव यहाँ देखाउँछन् त। यो भनेको सामान्य एक महिनाको राशिफल होइन, कुनै दैनिक राशिफल होइन, साप्ताहिक राशिफल होइन, यो तपाईँको 4 महिनाको 121 दिनसम्मको विशेष राशिफल छ। अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यो 4 महिनाभित्रसम्म तपाईँलाई मैले बृहस्पतिको जति पनि रोल बताउँछु ती सम्पूर्ण कुराहरू तपाईँले 4 महिनासम्मलाई लगातार पाइरहनुहुन्छ। यो कुनै अहिलेको मात्र नभएर तपाईँले चैतसम्म यो राशिफल हेरिरहन सक्नुहुन्छ। त अब लग्नमा बृहस्पति बस्दै गर्दा के हुन्छ त, पहिलो कुरा त तपाईँको षष्ठेश्वर लग्नमा आएका छन्। केही सामान्य रोग बिमारहरू हुन सक्छ, तपाईँलाई ढाड दुख्न सक्छ अथवा केही शत्रुहरू हाबी हुन सक्छन्, या आकस्मिक तपाईँलाई कतै वैदेशिक यात्राको लागि तपाईँ कतै निस्किनु पर्न सक्छ, या किसी विदेश यात्रा या आकस्मिक यात्राहरू हुन सक्छन्। तर यति हुँदाहुँदै पनि भाग्येश भएर अत्यन्तै उच्च राशिमा गएर बसेको हुँदाखेरि र त्यसमा साथसाथमा बक्री पनि हुँदै गर्दाखेरि यहाँ तपाईँलाई भाग्यमा वृद्धि हुनेछ, शत्रु शमन हुनेछन्, शत्रु नाश हुनेछन्, शत्रु हन्त नामक राजयोग बन्नेछ भने अत्यन्तै पावरफुल तपाईँको यहाँ योग बनेको छ। कुनै पनि प्रकारका ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झटबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। कुनै पनि मामा माउलीको तर्फबाट तपाईँलाई विशेष सहयोग सपोर्ट मिल्नेछ भने अब भाग्येश भएर यहाँ आउनु पनि प्रकारले अत्यन्तै भाग्यको उदय हुनेवाला छ। पिताको सुख सहयोग सपोर्ट तपाईँले पाउनुहुन्छ। कुनै पुण्य दायी तपाईँले कुनै कर्महरू गर्न सक्नुहुन्छ, घरमा कुनै माङ्गलिक कर्महरू हुन सक्छन्, विवाह उत्सवहरू हुन सक्छन्, या कुनै ग्रह स्वस्ति शान्ति कथा भागवत पुराण यस्ता केही न केही दिव्य तपाईँले कुनै ठुला रुद्रीहरू लघु रुद्रीहरू यस्ता लगाउन सक्नुहुन्छ, अथवा कुनै विदेश यात्रा, धार्मिक यात्रा, तीर्थ यात्रा, कुनै पनि तपाईँको यात्राहरू यहाँसित सम्बन्धित विषय रहेको छ भने पैतृक स्थानमा तपाईँलाई केही वृद्धि, केही खुसी, केही सुख, केही शान्ति अथवा केही न केही परिवर्तन अथवा परिमार्जितको अवस्था तपाईँको पैतृक स्थानमा पनि हुनसक्छ र साथसाथमा समाज परिवारबाट तपाईँलाई विशेष लाभ मिल्नेवाला छ। र अब लग्नमा बसे आउनुको कारण त यो छ भने अब लग्नमा बसेर तपाईँलाई शिर हो, यो शिरमा लग्नमा बस्दै गर्दा टाउकोमा तपाईँलाई एउटा गरिमामय तपाईँको महसुस, एउटा तपाईँले सोच्न, त्यो सोच्ने शक्ति, तपाईँको रूप रङ्ग व्यक्तित्वमा एउटा निखार, कायाकल्प कान्ति तपाईँलाई आउनेछ। तपाईँको चेहरामा त्यसै चमक, त्यसै खुसी छाउनेछ र सामान्य रोग बिमारबाट तपाईँलाई मुक्त हुन सक्नुहुन्छ भने आत्मबलमा अत्यन्तै वृद्धि हुनेवाला छ। र अब अर्को कुरा तपाईँलाई सफलता असफलताको कुरा पनि यहाँबाट हेरिन्छ। अरूले हेर्ने तपाईँलाई नजर कस्तो छ, तपाईँको छवि कस्तो छ समाजमा, त्यो भनेको तपाईँको अत्यन्तै इज्जतिलो, अत्यन्तै गरिमामय रहनेछ। र अब बृहस्पति लग्नमा बसेर तपाईँको पञ्चम स्थानमा, सप्तम स्थानमा र भाग्य स्थानमा दृष्टि पर्नेछ। पञ्चममा हेर्दै गर्दा यहाँबाट विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य चिट्टा, लटरी, सेयर मार्केट, तपाईँका पुत्र सन्तान सुख, तपाईँको शैक्षिक योग्यता, शैक्षिक शिक्षासित सम्बन्धित सम्पूर्ण कार्यहरू, विदेशी भाषा, स्टुडेन्ट भिसाको लागि तपाईँ विदेश पढ्न जाँदै हुनुहुन्छ कि हुनुहुन्न, यी सम्पूर्ण कुराको डिटेलमा पञ्चमबाट हेरिन्छ भने पञ्चम बृहस्पतिको दृष्टि तपाईँ यो कारक अत्यन्तै मित्र दृष्टि पर्नु। तपाईँले कुनै पनि प्रकारका यस्ता विदेशी भाषा पढ्नुभएको छ, कोरियन भाषा, जापानिज भाषा, या विदेशको लागि तपाईँ स्टुडेन्ट भिसाको लागि जानको लागि तयारी गर्दै हुनुहुन्छ भने, अथवा स्वदेशमै बसेर पनि लोकसेवाको लागि तपाईँले परीक्षा दिनुभएको छ या लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने ग्यारेन्टीका साथ आउँदा दिनहरूमा तपाईँलाई यो 4 महिनाको क्षेत्रमा यदि तपाईँका काम कार्यका रिजल्ट आउनेवाला छन् भने अवश्य पनि ग्यारेन्टीका साथ तपाईँका कामहरू बन्नेछन्, सफल तपाईँको हुनुहुन्छ। तर यसको लागि तपाईँको जन्मकुण्डलीमा पनि बृहस्पति बलियो हुनु जरुरी हुन्छ, किनकि तपाईँको जन्मकुण्डलीको आधारमा नै चन्द्रकुण्डलीमा, गोचर राशि कुण्डलीमा उहाँ तपाईँलाई जस्तो फल दिने अधिकार लिएर बसेका छन् त्यही किसिमको प्रभाव तपाईँलाई यता पनि पर्ने हो। त्यस कारणले गर्दा तपाईँको जन्मकुण्डलीको पनि एकचोटि निरीक्षण गर्न जरुरी हुन्छ। योग्य ज्योतिषीसँग निरीक्षण परीक्षण गराउनु होला। बाँकी गोचरीय हिसाबले दृष्टिकोणले हेर्दा तात्कालिक समयलाई लिएर हेर्दाखेरि समयले तपाईँलाई बहुत साथ दिएको छ, अत्यन्तै राम्रो तपाईँको सपोर्ट बृहस्पतिको मिलिरहेको छ। भनेको शिक्षा क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ, पुत्र सन्तानको योग बनेको छ। कुनै गर्भवती महिला हुनुहुन्छ या बच्चाको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने गर्भधानका योगहरू पनि बनेका छन्। प्रसवको अवस्था तपाईँको आइसकेको छ भने पुत्र लाभको योग बनेको छ, अत्यन्तै राम्रो तपाईँको हुनसक्छ भने यहाँ प्रेम विवाह पनि हेरिन्छ। प्रेम क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। अत्यन्तै योग्य तपाईँको प्रेमी अथवा प्रेमिका हुनसक्छ या प्रेमी प्रेमिका बीचका कुराहरू अत्यन्तै रोमान्टिक शिक्षासित सम्बन्धित कुरा पनि यहाँ रहन सक्छन्, ज्ञानमूलक हुन सक्छन् भने आनन्ददायी तपाईँको हृदयलाई शान्त पार्ने हुन्छन्। र काल पुरुष गरेर पेट पनि भएको कारणले गर्दा बृहस्पति अलिकति पेटमा प्रोटिन बोसो मात्रा बढाइदिने हुँदाखेरि अलिकति तपाईँको पेट फुल्न सक्छ, पेट लाग्न सक्छ या बोसो पलाउनु बढी हुन सक्छ। भन्न खोजेको तपाईँलाई मोटापा बढ्न सक्छ, तपाईँ मोटो हुन सक्नुहुन्छ। यो कुरामा अलिकति खानपानमा प्रोटिनयुक्त खाना अलिकति कम खानु होला, अत्यन्तै ध्यान दिनु होला, पेटको लागि साफो राख्नु होला, किनकि कहिलेकाहीँ पेटको समस्या आउन सक्ने सम्भावना रहेको छ। तर सन्तानको सुख तपाईँलाई राम्रो मिल्नेछ, शिक्षामा तपाईँलाई सफलता मिल्नेछ, कुनै पनि परीक्षामा तपाईँ पास हुन सक्नुहुनेछ, कुनै पनि कम्पिटिसन होस् या कुनै पनि तालिम होस् या कुनै पनि प्रकारको होस्, शिक्षामा सफलता छ। अनि लटरी, भाग्य चिट्टा अथवा दैवीय आकस्मिक लाभहरू तपाईँलाई मिल्नेवाला योगहरू बनेका छन् भने पुत्रको तर्फबाट, कुनै शिक्षकको तर्फबाट या तपाईँको बुद्धि दिमाग एउटा कुनै टोटिक लगाएर तपाईँ आइडिया लगाएर पनि तपाईँले कहीँ न कहीँबाट यहाँबाट धन लाभ गर्न सक्नुहुनेछ। बुद्धिमा निखार आउनेछ, विद्यामा पनि तपाईँको पढ्नमा रुचि अत्यन्तै बढ्नेछ भने कुनै बच्चाले पुरस्कार या मान सम्मान पनि केही पाउन सक्ने पनि यहाँ सम्भावना रहन सक्छ। अब त्यस्तै गरेर अर्को यहाँ दृष्टि छ तपाईँलाई बृहस्पतिको सातौँ पूर्ण दृष्टि सप्तम स्थानमा। सप्तम स्थान भनेको तपाईँको वैवाहिक जीवन क्षेत्र, रोमान्टिक क्षेत्र, बिजनेस व्यापार, घरेलु उद्योग, विदेश यात्रा, दैनिक तपाईँको रोजगार, तपाईँलाई समाजले नै तपाईँको एउटा छवि, समाजमा आउने छवि अथवा विदेश यात्रा, साना साना यात्राहरू, व्यापार बिजनेस, अनि विशेष गरेर तपाईँको कलत्र स्थान भएको कारणले गर्दा भोग विलास, यौन सुख, गुप्त बिमारी, गुप्त सुख, यी सम्पूर्ण कुराको डिटेलमा यहीँबाट हेरिनु हुँदा तपाईँले श्रीमान श्रीमती ससुराल पक्ष यदि पुरुष हुनुहुन्छ भने ससुराली कस्ता छन्, ससुराल पक्षबाट श्रीमतीको तर्फबाट पनि यति बेला तपाईँलाई राम्रो सपोर्ट तपाईँले पाउन सक्नुहुनेछ। कहिलेकाहीँ निज राशिमा यहाँ दृष्टि भएको कारणले गर्दा कहिलेकाहीँ तपाईँको अलिकति स्वास्थ्यमा खराब हुनसक्छ या श्रीमान श्रीमती या कुनैको घर परिवारमा कुनै न कुनै सदस्यको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। बाँकी बिजनेस पार्टनर क्षेत्रमा तपाईँलाई राम्रो छ, वैवाहिक जीवन त अत्यन्त राम्रो छ। प्रेमिल विवाह अथवा प्रेम विवाह या यो मङ्सिर महिनामा तपाईँलाई अथवा यो 4 महिनाको अवधिमा माघ फागुनमा तपाईँलाई यसमा पर्ने हुँदाखेरि सम्पूर्ण यो 4 महिनाको अब चैत 1 गतेसम्मको समयमा तपाईँले यहाँबाट पाउने पक्षका सबै फलहरू पाउनुहुनेछ। भनेको बिजनेस व्यापारमा तपाईँलाई फाइदा छ। कुनै पार्टनर क्षेत्रमा या कुनै घरेलु उद्योग लघु उद्योग केही खोल्न चाहँदै हुनुहुन्छ भने पनि यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष विशेष लाभ मिल्नेवाला छ भने साथसाथमा वैवाहिक जीवन तपाईँको अत्यन्तै सुखमय बन्नेछ, सुमधुर सम्बन्ध हुनेछ, आत्मिक प्रेम बढ्नेछ। यदि बिजनेस पार्टनर पहिलेदेखि तपाईँले बिजनेस कुनै गरिरहनु भएको छ, कुनै साना साना उद्योगहरू धन्दाहरू खोल्नु भएको छ भने पनि त्यसमा तपाईँको अत्यन्तै राम्रो हुनेवाला छ। व्यापार बिजनेसमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ भने अब केही हल्का गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी पनि नहोला भन्न सकिन्न, त्यो कुरामा अलिकति हल्का सावधान रहनुहोला। बाँकी भाग्य स्थानमा बृहस्पतिको दृष्टि पर्नु धर्मको उदय, भाग्यको उदय, भाग्य एव हतो हन्ति धर्मो रक्षति रक्षित भनेको छ। जब भाग्यको उदय हुन्छ, पुण्यको उदय हुन्छ, तपाईँका शत्रु पनि मित्र भएर आउन थाल्नेछन्। हरेक रोगीका कामहरू, ढिलासुस्ती भइरहेका कामहरू, जहाँ तपाईँले अडचन बाधा विघ्न भोगिरहनु भएको थियो त्यहाँ तपाईँ अब चम्केर माथि बढ्नुहुनेछ। भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ सपोर्ट दिनेछ। धर्म कर्ममा तपाईँको आस्था पनि जानेछ, किन ईश्वरप्रति पनि तपाईँको मन मरिसकेको थियो भने पनि अब फेरि ईश्वरप्रति तपाईँको मनमा फेरि जागृत, फेरि प्रेम, फेरि आकर्षण बढ्नेवाला छ। एउटा विश्वासको किरण, तपाईँले आशाको किरण यहाँबाट पाउनुहुनेछ भने पिताको सुख सहयोग सपोर्ट, माताको सुख सहयोग सपोर्ट, भाग्यको साथ सपोर्ट सहयोग, पैतृक स्थानबाट तपाईँ उन्नति प्रगतिका योगहरू, बाटाहरू, अवसरहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। र साथसाथमा तीर्थ यात्रा, व्रत या केही न केही एउटा दैवीय केही दिव्य लक्षणले तपाईँलाई योग्य हुनसक्छ भने कुनै तपाईँलाई आत्मिक चिन्तन, आत्मिक मनन, आध्यात्मिक योग साधना, मेडिटेसन तपाईँले गर्नुभयो भने ब्रह्म मुहुर्तमा उठेर गर्नुहुन्छ भने अत्यन्तै पुण्य लाभ तपाईँलाई यहाँबाट मिल्नेछ। साथसाथमा अब अर्को कुरा, अब यो त थियो तपाईँको यो 23 दिनसम्म मङ्सिर 21 गतेसम्मको फल यो थियो भने अब मङ्सिर 21 गते पछाडिबाटको फलमा अब तपाईँलाई फेरि पुनः बक्री भएर तपाईँको पुनः बक्री हो यहाँ बृहस्पति आउनेछन्। फेरि 97 दिन यानि कि तपाईँको धेरै लामो समयसम्म मङ्सिर 28 देखि तपाईँको पुरा चैत 1 गतेसम्मको बृहस्पतिको गोचर 12औं स्थानमा हुनेछ तपाईँको लागि, यो कर्क राशिको लागि हो। कर्क राशिको लागि 12औं स्थानमा एउटा मोक्ष स्थान, खर्च स्थान, विदेश यात्रा, भोग, शोक, नेल, हस्पिटल, डाक्टर, निद्रा, शय्या सुख, शयनको विस्तार सुख, यी सम्पूर्ण सुखको कारक ग्रह, कारक स्थानमा बृहस्पति देवता यहाँ आएर बस्नु, त्यो पनि मिथुनका घरमा हल्का शत्रुको घर भए तापनि यो कारक भएको कारणले गर्दा र बक्री भएर अत्यन्तै बलवान अवस्थामा मानिएको हुँदाखेरि यति बेला तपाईँलाई 12मा बसेर पनि हो, अलिकति के आकस्मिक खर्चका योगहरू बढ्नेछन्, तर चाहिने कुरामा तपाईँलाई खर्च हुन सक्छ। कुनै घर बनाउँदै हुनुहुन्छ, किन्दै हुनुहुन्छ, या कुनै गाडी वाहन या घरमा जो चाहिएको आवश्यकता छ, कुनै यस्तो आवश्यक वस्तुमा तपाईँको खर्च लगानी इन्भेस्टमेन्ट केही न केही, चाहे बिजनेसमा होस्, चाहे घरमा होस्, चाहे गृह निर्माण होस्, चाहे कुनै जग्गा जमिन प्लटिङमा होस्, या कुनै विवाह उत्सवमा होस्, कुनै न कुनै माध्यमबाट एउटा चाहिएको खर्च लामो समयदेखि तपाईँले मनमा लिएर राखेको धोको या यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, यो पैसा यतापट्टि लगाउन पाए हुन्थ्यो भनेर बसिरहनु भएको थियो, सोचिरहनु भएको थियो भने त्यो मनको धोको अब तपाईँको मनको इच्छा पुरा हुनेवाला छ। यहाँबाट तपाईँलाई एउटा आध्यात्मिक चिन्तन पनि बन्नेछ, आध्यात्मिक गुण बन्नेछ। कुनै पनि तपाईँको एउटा मोक्ष लाभसित सम्बन्धित कार्यहरू, पुण्यसित सम्बन्धित कार्यहरू तपाईँले गर्नुहुनेछ। कुनै सङ्घ संस्था, धर्म निकायहरू, धर्म आश्रम, अनाथ आश्रमहरू, वृद्धाश्रमहरूसित पनि तपाईँको लिङ्क जोडिन सक्छ। ठुला ठुला देश विदेशबाट, दूरदराजबाट धार्मिक सज्जन व्यक्तिहरू को सम्पर्कमा तपाईँ आउन सक्नुहुन्छ। यदि स्वदेशमै हुनुहुन्छ भने पनि इम्पोर्ट एक्सपोर्टको कामहरूबाट, विशेष गरेर विदेशमा रहेर पनि हुन्डीको काम गर्नुभएको छ, सुनको कारोबार गर्नुभएको छ भने अथवा कुनै पनि सप्लायरका कामहरू गर्नुभएको छ भने पनि विशेष तपाईँलाई फाइदा हुनेवाला छ। इम्पोर्ट एक्सपोर्टको कुराहरू, टाढा टाढाका मान्छेसित सम्पर्क, सोसल मिडिया, अनलाइन कामहरू तपाईँले गरिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई ग्यारेन्टीको साथ यहाँबाट फाइदा हुनेवाला छ। आनन्दको मिठो निद्रा तपाईँले पाउनुहुन्छ। शय्या सुख, तपाईँले आनन्दको बिस्तारा, पलङ, खाट तपाईँले सुत्न राम्रो सुख पाउनुहुन्छ भने यहाँ भोग विलासका कुराहरू पनि छन्। केही विषय वासनातर्फ पनि तपाईँको मन जान सक्छ। अलिकति विपरीत लिङ्गीहरूप्रति पनि अलिकति आकर्षण बन्न सक्छ। यो कुरामा पनि विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। बाँकी बृहस्पतिको अब सिधा दृष्टि तपाईँको आफ्नै घरमा छैटौँ स्थानमा छन् र यहाँ अर्को साथसाथमा तपाईँलाई के पनि योग बनेको छ भने विपरीत राज्य पनि बनेको छ। हर्ष नामक विपरीत राज्य बनेको छ। छैटौँको मालिक बृहस्पति देवता बाह्रौँमा आएर बस्दै गर्दा, आफ्नै घरमा हेर्दै गर्दा अत्यन्तै शत्रु संहारक योग बनेको छ, शत्रु नाशक योग बनेको छ। कुनै पनि तपाईँका कोर्ट कचहरीका कामहरू लट्केर बसेका थिए, कुनै मुद्दा मामिलामा फँसिनु भएको थियो अथवा कसैसँग तगडा झगडा परेको छ भने पनि तपाईँका यस्ता मनमुटावहरू अब तपाईँका समाप्त भएर जानेछन्। ऋणमा डुब्नु भएको थियो, कारोबारमा चेपिनु भएको थियो भने पनि ग्यारेन्टीको साथ तपाईँको यो बिचमा यो अब चैत 1 गतेसम्ममा तपाईँले ऋण चुक्ता गर्नुहुनेछ। अत्यन्तै धेरै छ भने त्यसको तपाईँले धेरै हल्का पार्नुहुनेछ, तर सामान्य 2-4 लाखको कुरा छ भने तपाईँले अवश्य पनि त्यो ऋणलाई चुक्ता गर्न सक्ने समय आएको छ। कतै लोन लिएर केही गरेर नयाँ नौलो केही काम कारोबारमा हात लगाउँछु, केही नयाँ केही गर्छु या विदेश जान्छु अब भनेर केही सोच्नु भएको छ भने पनि वैदेशिक यात्रा अथवा कुनै विदेशी व्यापार या तपाईँलाई जागिर पेसामा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। एउटा नोकरीको पनि स्थान हो, नोकरीमा तपाईँलाई सफलता मिल्नेछ, ग्यारेन्टीको साथ सफलता मिल्नेछ। लोकसेवाको लागि चाहे लोकसेवाको लागि होस् या कुनै उच्च तपाईँ सङ्घ संस्थामा हुनुहुन्छ या टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, मास्टर हुनुहुन्छ, कुनै पनि पक्षमा तपाईँ हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँ हुनुहुन्छ भने जागिरमा तपाईँलाई अत्यन्तै राम्रो एउटा प्रमोसन, स्यालेरी बढ्ने अवस्था पनि आउन सक्ने सम्भावना रहेको छ भने शत्रुबाट तपाईँलाई कुनै पनि प्रकारको चिन्ता पर्दैन। तपाईँको बुद्धिमत्ता, तपाईँको विवेक, तपाईँको धैर्यता, तपाईँको गरिमामयको कारणले गर्दा शत्रु आफै अटोमेटिक पराजित हुनेछन् र समयमा झुक्न आउनेछन्। र अर्को कुरा अब तपाईँलाई यहाँ मामा माउलीको तर्फबाट पनि धेरै सहयोग सपोर्ट मिल्न सक्छ। अत्यन्तै राम्रो खालको योग बनेको छ। अब त्यस्तै र बृहस्पतिको देवता तपाईँलाई अष्टम स्थानमा पनि दृष्टि, यहाँबाट अष्टम स्थानमा नवौँ दृष्टि परेको छ। नवौँ दृष्टि यहाँ पर्दै गर्दा यस्तो खालको तपाईँलाई सुख सुविधा, लाभ, आकस्मिक धनलाभका योगहरू बनेका छन्। इन्सुरेन्सबाट तपाईँले युट्युबबाट या तपाईँको कुनै पनि सोसियल मिडिया, इन्स्टाग्राम, टिकटक कुनै पनि माध्यमबाट या पुरातत्व विभागबाट, तपाईँ पुरातत्व विभागमा हुनुहुन्छ, कुनै खनिज खोजमूलक हुनुहुन्छ, रिसर्च सेन्टरमा हुनुहुन्छ या रहस्यमय ठुला ठुला दूतहरू, राजदूतहरू हुनुहुन्छ भने यस्ता रहस्यमय क्षेत्र तपाईँले अत्यन्तै कुनै आध्यात्मिक साधना केन्द्र खोल्नु भएको छ या रहस्यमय तरिकाले तपाईँले देशको रक्षा गरिरहनु भएको छ या कुनै पनि शिक्षासित सम्बन्धित यस्ता रिसर्च, वैज्ञानिक, साइन्टिस्ट, उच्च उच्च कोटिको हाई क्वालिटीको तपाईँको उच्च शिक्षासित सम्बन्धित हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष लाभ मिल्नेवाला छ। अब यहाँबाट मात्र नभएर तपाईँको बृहस्पतिको पञ्चम दृष्टि चतुर्थ स्थानमा आउँदै गर्दा यो गाडी, वाहन, जग्गा, जमिन, भूमि, माता, लोकप्रियता, उच्च शिक्षा, योग्यता, सुख, मित्र मण्डलीको सुख, सहयोग, सपोर्ट पनि तपाईँले यहाँबाट प्रशस्त रूपमा पाउनुहुनेछ। आमाको आशीर्वाद मिल्नेछ। धेरै जनताहरूको तपाईँको चहेतो बन्न सक्नुहुन्छ। यदि राजनीति क्षेत्रमा तपाईँ जोडिनु भएको छ, समाजसित जोडिनु भएको छ, समाजसेवी हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई धेरैजनाको सपोर्ट मिल्नेछ। धेरैजना तपाईँलाई रुचाइदिनेछन्। तपाईँले गरेका काम कार्यहरूबाट धेरैजना प्रेरित पनि हुनेछन् भने यति बेला तपाईँले कुनै कतै घर बनाउन सक्नुहुन्छ, जग्गा जमिन लेनदेन गर्न सक्नुहुन्छ या घरमा चाहिएका कुनै इलेक्ट्रिक, इलेक्ट्रोनिक या कुनै होम डेकोरेसनका सामानहरू पनि खरिद गर्न सक्नुहुन्छ। पुरानो सामानलाई बेचेर हटाएर फेरि नयाँ केही सेटल तपाईँले राम्रोसित यहाँ म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। सुखमा वृद्धि हुनेछ। आत्मा गौरव छाती तपाईँले फुलाएर हिँड्न पाउनुहुनेछ। विशेष गरेर महिला वर्गबाट पनि तपाईँलाई यहाँ सपोर्ट र साथसाथमा कुनै उत्तम धार्मिक किसिमका व्यक्तित्वहरूबाट पनि तपाईँले यहाँ सहयोग सपोर्ट अवश्य पनि पाउनुहुनेछ। यस कीर्तिको एउटा योग बनेको छ। त आदरणीय दर्शक महानुभावहरू, यो त थियो बृहस्पतिको रोल। यति मिहिनेत गरेर भिडियो बनाएको छु तपाईँहरूको लागि। अवश्य पनि राम्रा राम्रा भिडियोहरू तपाईँले अवश्य पनि हेर्नुहोला। कुनै पनि उच्छृङ्खल भिडियोहरूमा तपाईँले 2 मिनटमा तपाईँलाई फुरुक्क पारेर बताउने खालका युट्युब च्यानलमा तपाईँ नघुसेर अलिकति शास्त्रीय मर्मतमा रहेर अलिकति कसले सही भनेको छ, कसले गलत भनेको छ, यो कुराहरूमा अलिकति आकलन गरेर आफ्नो बुद्धि विवेक पनि प्रयोग गरेर अवश्य भिडियोलाई लाइक कमेन्ट गर्ने गर्नुहोला। र अन्तिमसम्म सुनिसक्नु भएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद पनि छ, हजुरप्रति म धेरै आभारी पनि छु। र साथसाथमा यस्तै यस्तै भिडियोहरू हेर्न देख्नको लागि र विशेष गरेर यो त एउटा राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा गोचरीय दृष्टिकोणको हिसाब थियो भने अब तपाईँले आफ्नो 100% फल पाउनको लागि, भूत भविष्य वर्तमान जान्नको लागि र आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, आचार्य लेभलसम्मको तपाईँले ज्योतिष कोर्स गर्नको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। म यति बेला ज्योतिष कोर्स गराइरहेको छु र साथसाथमा कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ भनिसकेको छ तपाईँलाई, त्यसको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको विषयबाट छुटिन चाहेँ, बिदा लिन चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।